धरानका मेयर हर्क साम्पाङको बीपी सुधार्ने तपाई पनि आउनुहोस्, हामी तपाईँका साथमा अरू पनि आइसक्यौँ। आज यसरी आउनु भएको छ उहाँ पनि वडा सदस्य,
वडा सदस्य।
ए नमस्ते, म वडा सदस्य, धरान उपमहानगरपालिका 11 नम्बर वार्डको वडा सदस्य।
उहाँ पनि साह्रो खट्नुहुन्छ।
यो चेन्ज गर्नुभएछ?
हजुर, होइन, यो उयो लेट बलिरहेको छ नि पार्ट, त्यही हो चेन्ज भएको।
ए यो अहिले चेन्ज भएको पार्ट छ।
हजुर।
दक्षिण एसियाकै सबभन्दा कलिएको अस्पताल हो। यो अस्पताललाई तपाईँले मेयर साम्पाङ ज्यू तपाईँले यो ध्यान दिनुभयो भने त यसले तपाईँ धरान स्तरीय मात्र होइन, यो राष्ट्रमै कलिने कुरा हो। विशेष ध्यान यता दिनुहोस्।
यो अहिले चेन्ज भएको पार्ट छ।
नयाँ पुरानो निकालेर
बिग्रेको पुरानो चाहिँ यहाँ छ,
त्यो अहिले हामीले त्यो कुरा गरेको बिग्रेर आएको चाहिँ कुन बनिरहेको
बिग्रेको चाहिँ हो, नयाँ चाहिँ त्यो
नयाँ यो हो, बिग्रेको यो।
बिग्रेर यहाँ रिप्लेस भयो।
बिग्रेको निकालेर नयाँ फिट गर्नु हो।
नयाँ आएको।
ल ठिक छ, यो राम्रो काम।
अनि यो मेसिन चाहिँ पहिलाकै हाम्रो 5 वर्षको वारेन्टी छ, लगभग 3.5 वर्ष जति भएछ, अहिले 1.5 वर्ष बाँकी छ।
त्यो पहिलाकैले भयो 20 वर्ष।
दोस्रोमा यो हस्पिटल
पूर्वाञ्चलकै 256 स्लाइसको सिटी स्क्यानर
छिटोभन्दा छिटो चाहिँ अलिकति सल्युसन पाओस् न त।
त्यही हो,
यो रहेछ यहाँ जोडेको चाहिँ यो चाहिँ
यो हो, एउटा अझै छ, सायद अब लगाउनु छ।
हामी तिरेर आइसियु लिन्छौँ भन्दा पाइँदैन यहाँ। यो कस्तो अवस्था भइरहेछ। मेयर साम्पाङ ज्यू तपाईँले अस्ति पनि भन्दै हुनुहुन्थ्यो म बीपी सुधार्छु, माथि केन्द्रले चलाउन सकेन, मलाई दिनुहोस् भन्दै हुनुहुन्थ्यो। अहिले तपाईँ गुमनाम हुनुहुन्छ भन्ने कुरा आइरहेछ। त्यो ठुलो एउटा हङ्गामा काण्ड पनि मचेको थियो, तपाईँहरूलाई पनि थाहा छ त्यो कुरा। चाहिँ अब 12-13 करोडमा कता चाहिँ बडाबड गरेर कति भित्रबाट चाहिँ 18-19 करोडसम्म पुर्याएको भनेर एउटा काण्ड पनि भएको थियो। हो, त्यो खालको भएर चाहिँ यो एउटा काण्ड मचेको कुराले 2006देखि यहाँ एमआरआई मेसिन छैन भन्ने छ। त्यो एमआरआई मेसिन पनि चाहिँ यहाँनिर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ छिटोभन्दा छिटो राख्नुपर्छ। नागरिकहरूले यहाँ दुःख पाइरहेको कुरा चाहिँ बिलिङमा हो। यहाँ बिलको आतङ्क छ। यहाँनिर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिलको आतङ्क छ। यहाँनिर चाहिँ विभिन्न यहाँ मेसिन खरिद गर्दा यहाँको चाहिँ समस्याहरू चाहिँ यहाँनिर विविध चाहिँ औषधिहरू खरिद गर्दा र विविध चाहिँ अवयव चाहिँ विभिन्न सामग्रीहरू खरिद गर्दाखेरि त्यहाँबाट लिएर यहाँ चाहिँ ठुलोभन्दा ठुलो चाहिँ कमिसनमा, औषधिको कमिसनमा, मेसिन खरिद गर्दाको कमिसनमा, त्यस्तै गरी हरेक कुराबाट जनताबाट उठाएर जनतालाई दुःख दिएर जनताकोलाई चाहिँ को तर्फबाट चाहिँ ढाड सेकाएर यहाँनिर चाहिँ सेवा सुविधा पनि नदिकन चाहिँ जनतालाई चाहिँ समस्या पारिएको अवस्था छ। यो चाहिँ जनतामा नङ्ग्याउने छौँ, यो कुरा मैले राखेँ। यहाँ सिटिसेको पार्टहरू ल्याएका छौँ हामीले, अस्ति एकपल्ट यहाँ कुरा उठाएको थियौँ नागरिक संस्थाको तर्फबाट, त्यसले पनि काम गरेन रहेछन्। यो पनि हाल्नुपर्छ।
हजुर, यो पनि हालेर एक्जियल मोटर ड्राइभ।
एक्जियल मोटर दुइटै यही प्रब्लम आएको यसमा।
होइन, त्यही त
होइन, फाल्टो फाल्टै रहेछ न।
जे होस् यो अहिले सिटी स्क्यान मेसिनमा यो यसको प्रब्लम देखियो होइन।
यसको र त्यसको।
बीपी सुधार्न त्यो उहाँको पहिलाको वचन जुन छ धरानका मेयर हर्क साम्पाङको बीपी सुधार्ने उहाँको जुन चाहिँ अभियान छ, त्यो अभियानमा चाहिँ तपाईँ त्यो वचनबाट पछाडि नसर्नुहोस्। तपाईँ त्यो वचनबाट पछाडि सर्नुभयो भने फेरि गफ गरे गफ गरे गफ गरे र चाहिँ ठाउँमा आए, पदमा बस्न थाले, अनि त्यहाँदेखि बिर्सेछन् भन्छन् फेरि जनताले। त्यसो भएको कारणले त्यो जनताले बिर्सेछन् भन्ने वातावरण सिर्जना नगर्नुहोस् मेयर साहब, मेरो एउटा कुरा। दोस्रो कुरा, तपाईँले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सुधार्ने भन्ने कुराबाट आउँदैछ, तपाईँ पनि आउनुहोस्, हामी तपाईँका साथमा अरू पनि आइसक्यौँ। हामी चाहिँ सेवाग्राही भएर दुःख पायौँ। त्यसो भएको कारणले यी कुराहरू उठाउनुपर्छ। सिटी स्क्यान जस्तै प्रत्येक दिन 50-60वटा चाहिँ नागरिकले सिटी स्क्यान गर्न पाउनुपर्ने अवस्था छ, तर 15 दिनदेखि भयो भन्दै त्यो सिटी स्क्यानको सेवा बन्द भयो। मलाई म्यासेजमा जब मैले समाचारहरू फेसबुकमा पोस्ट गरेँ, धेरैले 5देखि 10-15 जनाले लु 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 हाम्रो पनि लाइनमा छ, हाम्रो पनि लाइनमा छ भन्नुभयो। भनेपछि कति चाहिँ तिरेर पनि चाहिँ उपचार गर्न नपाउने अवस्था छ। तिरेर पनि उपचार गर्न नपाउने अवस्था भनेको त जस्तो विकसित देशहरू, श्रीलङ्काकै कुरा गरौँ, क्युबाकै कुरा गरौँ, त्यहाँ त शिक्षा र स्वास्थ्य त नागरिकलाई फ्री छ। हामीले फ्री पनि खोजेको होइनौँ नि त, हामीलाई त सेवा सहज होस्। संवैधानिक हाम्रो नेपालको संविधान 2072 को चाहिँ एउटा मौलिक धाराले चाहिँ के भन्छ भनेदेखि शिक्षा र स्वास्थ्य भनेको चाहिँ नागरिकलाई फ्री दिने भन्ने चाहिँ संविधानमा त उल्लेख छ। हामीलाई फ्री पनि चाहिएन, तिरेर चाहिँ हामीले यहाँको चाहिँ सिटी स्क्यानको सेवा सुविधा लिन्छौँ, हामी तिरेर आइसियु लिन्छौँ भन्दा पाइँदैन। यहाँ यो कस्तो अवस्था भइरहेछ। त्यसो भएको यो कुरा चाहिँ मेयर साम्पाङ ज्यू तपाईँले अस्ति पनि भन्दै हुनुहुन्थ्यो म बीपी सुधार्छु, माथि केन्द्रले चलाउन सकेन, मलाई दिनुहोस् भन्दै हुनुहुन्थ्यो। अहिले तपाईँ गुमनाम हुनुहुन्छ भन्ने कुरा आइरहेछ। त्यो गुमनाम नहुनुहोस्, गुमनाम हुनुभयो भने तपाईँलाई जनताले फेरि धिक्कार्नेछन्। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ पनि आउनुहोस् त्यसको लाइनमा। हामी म लगायत हाम्रो मेरो टिमै छ, उहाँ हाम्रो सन्त तेम्बे, प्रतिमाजी, हाम्रो कुमार विक लगायतको हाम्रो ठुलो टिम छ।
हामी त प्रतिनिधि मात्र, थुप्रो धरानी जनता सबैले चाहिँ सहयोग गर्छन्। त्यसो भएको कारणले मेयर साम्पाङज्यू, तपाईँलाई फेरि मैले जोड गरेर भन्छु, तपाईँ आउनुहोस्, आवाज उठाउनुहोस्। तपाईँ सत्तामा हुनुहुन्छ अहिले, सत्तामा भएको बेला सबैले कुरा सुन्छन्। हामी सत्तामा नभएको बेला त तपाईँलाई कुरा नसुनेर तपाईँलाई चाहिँ विभिन्नले चाहिँ यहाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो भिसी अफिसभित्र छिर्न नदिएर त्यहाँकालाई डन्डा लगाएपछि त्यो सेन्टिमेन्ट क्याच गरेर तपाईँले मेयर जित्नु भएको छ। त्यस्तै गरी माथि चाहिँ उपमहानगरपालिकाको चाहिँ मेयरको च्याम्बरमा तपाईँले छिर्नलाई बाहिर यसरी धकेलिदिएको कारणले गर्दा त्यहाँ पनि त्यो पनि भिडियोमा भाइरल भएर तपाईँले जित्नु भएको त हो नि। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको त्यो सेन्टिमेन्टले तपाईँ वास्तवमा जनताको चाहिँ मेयर भएर आउनुभएको अवस्थामा बीपी सुधार्छु भन्दै गुमनाम हुनुभयो भने त गाह्रो छ है मेयर साहब।
अहिले नगर अस्पतालको कुरा पनि उठिरहेको छ। जस्तो नगर अस्पताल भयो भने अलिक जनतालाई धरानकालाई चाहिँ अलिक सहज हुन्छ, जस्तो कार्यपालिका बैठकबाट होइन।
ए ठिक छ, त्यो नगर अस्पतालको कुरा चाहिँ हिजो त्यो कार्यपालिका बैठकमा मैले सुन्दै थिएँ।
हो।
अब त्यो त राम्रो कुरा हो, अब सुन्दाखेरि त अति राम्रो छ, त्यो कार्यान्वयनमा लानुपर्छ। कार्यान्वयनमा लानको लागि नगर अस्पताल भयो भने अब त्यो ठिक छ, तर नगर अस्पताल ल्याएर मात्र चाहिँ समस्याको समाधान त्यो विकल्प होइन। यसलाई विशेष त नगर अस्पताल त नगर केन्द्र चाहिँ स्तरीय होला नि त, तर यो अघि यहाँनिर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको त पूर्वकै सबैभन्दा ठुलो अस्पताल, यो त नेपालकै सबभन्दा एउटा ठुलो कलिएको अस्पताल, त्यति मात्र कहाँ हो र, दक्षिण एसियाकै सबभन्दा कलिएको अस्पताल हो। यो अस्पताललाई तपाईँले मेयर साम्पाङज्यू तपाईँले यो ध्यान दिनुभयो भने त यसले तपाईँ धरान स्तरीय मात्र होइन, यो राष्ट्रमै कलिने कुरा हो। विशेष ध्यान यता दिनुहोस् र चाहिँ नगर अस्पतालले पनि चाहिँ भयो भने त्यसले प्लस चाहिँ नागरिकहरूलाई सेवा सुविधा दिने भएको कारणले गर्दा नगर अस्पताल आउने अवधारणा त्यस्तो गलत त होइन। तर ध्यान चाहिँ अझै पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको व्यतिथिलाई यहाँनिर अब अलिकति कुरा आइहाल्यो, अब बोलेँ म, किनभने यहाँको चाहिँ यहाँका भिसीहरू नियुक्ति गर्दाखेरि राजनीतिक भावन्डा, आर्थिक भावन्डा, करोडौँ करोड चाहिँ तिरेर चाहिँ तपाईँ करोडौँ करोड चाहिँ तिरेर चाहिँ तपाईँहरूले जस्तै चाहिँ भिसी यहाँ नियुक्ति गर्नुपर्ने अवस्था यहाँनिर घोटला हुने अवस्था छ। र त्यो तिरिसकेपछि नेताहरूले भागभन्डा लिए र आफ्नो चाहिँ करोडौँ करोड गइसकेपछि यहाँनिर चाहिँ विभिन्न यहाँ मेसिन खरिद गर्दा यहाँको चाहिँ समस्याहरू चाहिँ यहाँनिर विविध चाहिँ औषधिहरू खरिद गर्दा र विविध चाहिँ अवयव चाहिँ विभिन्न सामग्रीहरू खरिद गर्दाखेरि त्यहाँबाट लिएर यहाँ चाहिँ ठुलोभन्दा ठुलो चाहिँ कमिसनमा, औषधिको कमिसनमा, मेसिन खरिद गर्दाको कमिसनमा, त्यस्तै गरी हरेक कुराबाट जनताबाट उठाएर जनतालाई दुःख दिएर जनताकोलाई चाहिँ को तर्फबाट चाहिँ ढाड सेकाएर यहाँनिर चाहिँ सेवा सुविधा पनि नदिकन चाहिँ जनतालाई चाहिँ समस्या पारेको अवस्था छ। यस्तो वातावरण भइरहेको सुनिएको छ। आगामी दिनमा यस्ता विकृति र विसङ्गतिहरूलाई चाहिँ फेरि पनि भिसी गर्दाखेरि फल्नाबाट फल्नाबाट यसरी यति करोड लियो भन्ने परिस्थिति हामीले सुन्यौँ भने चाहिँ तपाईँ जस्तो मिडिया पक्रेर हामी चाहिँ उहाँहरूको चाहिँ भण्डाफोर गर्नेछौँ र उहाँहरूलाई हामी चाहिँ जनतामाझ नङ्ग्याउनेछौँ। यो कुरा मैले राखेँ।
यसको एउटा अर्को बोर्ड पनि छ यहाँ। अनि यो भनेको यहाँ थियो बिग्रेको,
उता छेउमा
नछुने है।
यसलाई हटाएर उहाँहरूले यो लाउनुहुन्छ।
ए
अनि यसकै त्यो अर्को बोर्ड पनि लाउनुहुन्छ।
ए
त्यसपछि उहाँहरूले फर्दर प्रोसेस गरेपछि अनि हामीलाई थाहा हुन्छ कि के कसो काम गर्दैछ छैन।
ए
होइन सर, पार्ट चेन्ज भइसक्यो सर। त्यो
पार्ट चेन्ज
कति दिन भयो यो सामान अहिले यो?
लागेको त्यो बत्ती बलिरहेको छ त्यो। हजुर हजुर, होइन त्यो उयो लेट बलिरहेको छ नि, पार्ट त्यही हो चेन्ज भएको।
यो चेन्ज गर्नुभएछ, यही हो, यो अहिले चेन्ज भएको पार्ट छ।
हजुर।
नयाँ पुरानो निकालेर
बिग्रेको पुरानो चाहिँ यहाँ छ,
त्यो अहिले हामीले त्यो कुरा गरेको बिग्रेर आएको चाहिँ कुन बनिरहेको
बिग्रेको चाहिँ हो, नयाँ चाहिँ त्यो।
नयाँ यो हो, बिग्रेको यो।
बिग्रेर यहाँ रिप्लेस भयो।
बिग्रेको निकालेर नयाँ फिट गर्नु हो।
नयाँ आएको
ल ठिक छ, यो राम्रो काम।
अनि यो मेसिन चाहिँ वारेन्टी पिरियडमै छ, त्यो भएर उहाँहरूले आफै त्यो रिप्लेस गर्नुभएको छ।
ल छिटोभन्दा छिटो यो मिसिनहरू ल्याएर
ए वारेन्टी पिरियड भएर उहाँले आफै रिप्लेस गरे हो।
उहाँले
पेसेन्टहरूको बिमारीहरूको उपचार, जाँच र
यहाँ बिपीको लागेन, पहिला
बिपीको लागि
उपचार रिपोर्ट आओस्।
त्यो पहिलाकैले भयो।
पहिलाकै हाम्रो 5 वर्षको वारेन्टी छ, लगभग 3.5 वर्ष जति भएछ, अहिले
हाम्रो
ए
1.5 वर्ष बाँकी छ। तर यो पार्ट्सहरू चाहिँ सिङ्गापुरबाट आएको हुनाले चाहिँ ढिलो भएको भनेर उहाँहरूले जानकारी गराउनु।
ए त्यो त भन्नुभएको
त्यो यस वारेन्टीभित्रै झऱ्यो
यो के नयाँ नै हुने होइन?
यो त
होइन, यो पुरानो
यो नयाँ यो
यो चाहिँ पुरानो
नयाँ त्यो
त्यो हरियो बलेको
नयाँ चाहिँ उता फिट
ए यसको सट्टा त्यो अहिले आइपुगेको बाहिरदेखि आएको चाहिँ त्यो हो भनेको यो माथिको हरिहरियै देखिरहेको
छ। हजुर हजुर, त्यो पुरै यस्तै बोर्ड छ कि होइन।
अहिले यसले काम गरिरहेछ।
अहिले अब टेस्टिङ
फिट
भर्खर निस्क्यो भर्खर
गर्नुहुन्छ,
गर्दै हुन्छ, फिट गर्दै हुन्छ, पुरानो निकालेर बिग्रेको
मात्रै चेन्ज गर्नुभयो, चलाउनु भएको छैन।
उहाँहरूले भनेपछि म थाहा हुन्छ, उहाँहरूले त्यो अपडेट गर्नुहुन्छ अनि तपाईँलाई म अपडेट गराइदिन्छु।
निकालेर नयाँ फिट गर्दै हुन्छ।
जस्तो यो माथि प्राइभेट उसमा छ नि, यो बुद्ध चोक माथितिर यो त छ, यो मेसिन त हामीले देखाएको छौँ होइन। त्यो सामान्य एउटा व्यक्तिले चलाएको भनौँ न व्यावसायिक त्यो मेडिकलमा चाहिँ छ।
हजुर,
अब यत्रो एसियामा कलेको हस्पिटलमा नहुनु भनेको त अचम्म लाग्यो। धेरैले कम्प्लेन गरेको क्या तपाईँहरूकोमा यो फेरि सिटी स्क्यान अझ यो के के एमआरआई
त्यो त
होइन, ढोका क्याम्पको अब इलाज गराइमा चाहिँ अलिकति कमी कमजोरी छ क्या।
के के जातिको के के मेसिनहरू
यहाँको पहिलो त प्रशासन,
खासमा के छ भने जस्तो यो सिटी स्क्यान भयो नि, यो पूर्वाञ्चलकै 256 स्लाइसको सिटी स्क्यानर हो।
दोस्रो त यो हस्पिटल
यो भनेको धेरै राम्रो छिटो फास्ट स्क्यान हुने सबै कुरा राम्रो आउने मेसिन हो। तर यो जिई कम्पनीको अब मेसिनरी पार्ट्सहरू के छ भने 24 घन्टै युजमा छ, हाम्रो अर्को कुनै पनि मेसिन छैन वैकल्पिक। त्यही भएर 24 घन्टै युज गर्नुपर्दा अब हुनसक्छ मेसिनरी पार्ट्स हो केही भएर बिग्रियो भने अब जुन नर्मल पार्ट्सहरू भएको भए काठमाडौँबाट ल्याएर रिप्लेस गरिदिनुहुन्थ्यो उहाँहरूले, त्यो नपाएर उहाँहरूले वारेन्टी पिरियडमा सिङ्गापुरबाट मगाउनु भएको छ, त्यसले गर्दा डिले भइरहेको छ। टाइम टाइममा त्यस्तै पार्ट्सहरू बिग्रेकोले चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स भइराखेकोले सेवा अवरोध भइरहेछ। तर मेरो चाहिँ पर्सनल ओपिनियन के हो भने यदि यसको ठाउँमा एउटा वैकल्पिक पनि सिटी स्क्यान यहाँ भइदियो भने त्यो चाहिँ राम्रो हुन्छ कि यसै बीपी केसेसकै जस्तै अहिले इमर्जेन्सीको बिरामीको पनि 24 घन्टा यसैमा सिटी स्क्यान हुन्छ, अनि ओपिडीको पेसेन्टको जति आउँछ सबै यसैमा हुन्छ।
यसैको लागि, यसैको वैकल्पिक। ए हो
त यो त हाम्रो 24 आवर्स रन हुने भयो।
हो
तर सबैको मानिलिनुहोस् जस्तै बिदाहरूको दिनमा इमर्जेन्सीभित्रै एउटा सिटी स्क्यान राम्रो भयो भने त
बच्चाको पनि सायद त्यही होला होइन? त्यही हो, त्यही भएर हो।
हो
बिरामीले पनि त्यहाँबाट यहाँ त ल्याउनु पर्छ नि स्क्यान गर्न, त्यो चाहिँ राम्रो हुन्थ्यो नि, यो रेस्ट पनि हुन्थ्यो र त्यो स्क्यान गऱ्यो भने बिरामीले पनि फाइदा,
यसले पनि रेस्ट पाउँथ्यो भनेको हो क्या। यसको रेस्ट भएन।
हो,
इनकेस त्यो बिग्रेको खण्डमा त्यही हाम्रै ब्याकअप हुने हुन्थ्यो। त्यसको लागि हामीले पहल चाहिँ भन्न चाहिँ भनिराखेका छौँ, त तपाईँहरूले पनि गर्दा अलिक सजिलो हुन्छ भनेर।
हुन्छ हुन्छ, यो कुरा हामी राख्छौँ प्रशासनमा।
कहाँ कहाँ गर्नु पर्ने हुन्छ, हामीसँग राखौँ।
अब अहिले चाहिँ यो बनाएपछि हामीलाई थाहा हुन्छ।
अब सायद भोलिदेखि चालु हुन्छ कि भन्ने आशा रहेछ। आज त हुँदैन, यो फिटिङ नै मर्मत नै रहेछ क्या आज।
लगभग आज भोलि सकिन्छ।
होइन भयो भने त उहाँहरूले भनेसम्म
बनाउँदै हुनुहुन्छ।
ल त्यही त, अब यसलाई
मर्मत नै रहेछ,
शुभ रहोस्, छिटोभन्दा छिटो सिटी स्क्यान
अलिकति चाँडै सुचारू हुने गरी, अलिक चाँडै सुचारू हुने गरी गर्नुहोस् होइन।
छिटोभन्दा छिटो
सुचारू होस्,
गर्ने मेसिन बनियोस्
सुचारू
सुचारू होस्, सुचारू होस्।
र सुचारू
बिरामी
सुचारू हुन्छ,
होस् यो मेसिन।
जनताहरूले होइन छिटोभन्दा छिटो चाहिँ अलिकति सर्भिसिङ
भोलिदेखि ओके हुन्छ।
त्यही हो, होस्।
पाओस् न त।
यो रहेछ यहाँ जोडेको चाहिँ, यो चाहिँ
यो हो एउटा अझै छ सायद अब लगाउनुहुन्छ तल
अर्को
यो सामान चाहिँ इन्डियामा पाउन्न, सबै
पाउँदैन, पाउँदैन।
यो सिङ्गापुरबाट आएको भनेपछि
सबै
यहाँ हेर्नु न, यहाँ लेखेको पनि होला, मेड इन मलेसिया, सिङ्गापुर हुँदै उताबाट
नर्मल त अब यता पाउँछ अरे, तर यो क्वालिटी
यो त अब व्यक्तिले पठाएको रहेछ नि त होइन, सिङ्गापुरबाट भए पनि जहाँबाट भए।
आएको। अनि यो त अब यहाँबाट पाउनु काठमाडौँबाट यहाँ पठाएको,
उहाँहरूको कम्पनी मार्फत आएको रहेछ।
कुरियर हो नि त, कुरियर।
कुरियरबाट आएको।
यो मुनि चाहिँ खोलेको छैन।
यो अब
कस्तो मेसिन छ यहाँनिर चाहिँ?
यो कुरियरको नाम हो।
होइन, यो
ध्रुवजी
अब यो मिस्त्रीले मात्रै थाहा हुन्छ, हामीलाई थाहा हुँदैन।
सर अलिकति आइदिनु।
यसो भयो भयो।
अनि यो पल्सरमा खुला हुन्छ, टेपले उ गरिदिन्छ नि त।
ए टेपले गर्छ, ए यस्तो गर्छ, ए
यो अर्को यो एक्सियल मोटर भनेको छ होइन।
एउटा यो पार्ट
अहिले हामीले शङ्का लागेको चाहिँ दुईवटा पार्ट छ होइन, त्यो दुईवटा पार्टमा एउटा लाग्यो होइन, अब त्यसले काम गरेको छैन, त्यसो फेरि यो पनि फेर्छ।
त्यसले पनि काम गरेन रहेछ नि, यो पनि हाल्नुपर्छ।
हजुर, यो पनि हालेर एकचोटि
ए के अरे यसको नाम चाहिँ?
हजुर, यो चाहिँ एक्जियल मोटर ड्राइभ
एक्जियल मोटर। दुइटै यही प्रब्लम आएको यसमा।
होइन, त्यो त
होइन, फाल्टो फाल्टै रहेछ न।
जे होस् यो अहिले सिटी स्क्यान मेसिनमा यो यसको प्रब्लम देखियो होइन, दुईटाको।
होइन, यसको र त्यसको हामीले दुईटाको प्रब्लम शङ्कामा चाहिँ दुईटाको प्रब्लम छ होइन। अनि होइन खास चाहिँ अब जुनै एउटामा मात्र पनि हुनसक्छ, तर किन रिस्क लिने बेकारमा, त्यसै त पार्ट आउन टाइम लागेको हुन्छ भनेर चाहिँ हामीले चाहिँ शङ्का लागेको पार्ट जति चाहिँ धाङजोमा एकैचोटि मगाएको हो कि।
ए मतलब
यो हाम्रो
अब किनभने अब हाम्रोमा त्यस्तै छ अब
फेरि फेरि दुःख नपाउँ भनेर
हस्पिटलमा यो सिटी स्क्यानको काम रोकिएको कति भयो?
होइन, फेरि अब
बिरामीले यसरी नपाएको यो त मात्रै हो र, ज्यादा भयो होला।
दुई हप्ताभन्दा बढी भयो।
होली हो होइन, होलीको टाइममा भनेपछि कति भयो?
ए होली तपाईँलाई 1 गते थियो, आज 15 गते,
हो त्यति बेला अरे क्या।
2 हप्ता भएर।
त्यही 2 हप्ता।
हामी आइतबार आएर डायग्नोस गरेको
ठिक छ, ठिक छ।
ल छिटोभन्दा छिटो मेसिन बनियोस्।
अलिकति तपाईँले पनि नि यो आफ्नो राखिदिनुहोस् न मिडियाको अगाडि, अनि हाम्रो इन्जिनियर सर्भिस इन्जिनियर साहबले पनि अलिकति राखिदिनु पऱ्यो, बाहिरै जाउँ त्यसको लागि।
मेसिन आइसकेछ अस्ति चाहिँ।
यो हामीले 1 गतेदेखि मेसिन बिग्रेको, हामीले दबाब दिँदा त्यस्तै 3-4 गते 5 गते
हजुर, जवाब दिनुभएको थियो
5 गते 5 गते हामीले दिएको। त्यसमा चाहिँ हाम्रो टोलीमा जस्तो हाम्रो धरान 19 का अभियन्ता सन्त तेम्बे, प्रतिमा लामा, त्यस्तै गरी चाहिँ रबिना श्रेष्ठ, तारा चेम्जोङ लगायत हाम्रो टोली थियो चाहिँ। र अहिले हाम्रो चाहिँ धरान 11 नम्बर वडाका जनताका प्यारा वडा प्रतिनिधि, जनताका चाहिँ दुःख सुखमा चाहिँ खट्ने हाम्रो चाहिँ कुमार विकलाई पनि भनेको थियो त्यो दिन भन्नु, तर आज यसरी आउनु भएको छ उहाँ पनि वडा सदस्य 11।
वडा सदस्य।
ए नमस्ते, म वडा सदस्य, धरान उपमहानगरपालिका 11 नम्बर वार्डको वडा सदस्य।
हजुर, खट्नुहुन्छ।
उहाँ पनि साह्रो खट्नुहुन्छ जनताको लागि, जनताको लागि साह्रो खट्नुहुन्छ।
हो, यो चाहिँ कहिलेदेखि बिग्रेको रहेछ सर?
1 गतेबाट भनेपछि आज 15 गते 15 दिन भइसक्यो।
त्योभन्दा अगाडि बिग्रिएको थिएन।
त्योभन्दा अगाडि बिग्रिरहन्थ्यो, कहाँ बिग्रिएको थिएन, बिग्रिरहन्थ्यो र यहाँ बहानाबाजी बनाएर चाहिँ यहाँनिर बिगार, यहाँ बाहिर यो गेटको छेउमा चाहिँ यो सिटी स्क्यान मेसिन राखेर भित्रका साथीहरूले चाहिँ लगानी गरेर दुई चारजना साथीहरूको लगानी गरेर चाहिँ यहाँ बिगारिरहने अनि बाहिर चाहिँ आफ्नो चाहिँ बिजनेसलाई सफल बनाउने भन्ने जस्तो आरोप हामीले सुन्यौँ होइन। आरोप हो कि अब फ्याक्ट त त्यो छैन, तर हामीलाई त्यो सुन्ने बित्तिकै त हामीलाई त गम्भीर लाग्यो नि त। यहाँका भित्रका चाहिँ पदाधिकारी रहेका चाहिँ जस्तो डिपार्टमेन्ट एचओडी डिपार्टमेन्ट हेडहरूले नै त्यसरी लगानी गरेर यहाँ चाहिँ बिगारिरहने अनि त्यहाँदेखि उता लगानी गरेर आफ्नो लगानी उठाउने तरिकाबाट आइसकेपछि हामी सरोकारवाला नागरिक सरोकारवाला बनाएर हामीले यो चाहिँ यो बीपीमा यो विकृति विसङ्गति छ, यो खालको कुरा त हुनु हुँदैन भनेर हामी आवाज उठायौँ। त्यो आवाज उठाएर हामीले चाहिँ यो रेडियोलोजी अफिस एचओडीमा चाहिँ कहाँ चाहिँ प्रमुख चाहिँ प्रोफेसर डाक्टर मुकेश चाहिँ गुप्तालाई भेट्यौँ। त्यसपछि चाहिँ सिटी स्क्यानका इन्चार्ज चाहिँ मुकेशै झा हो उहाँको नाम पनि, मुकेश झालाई पनि भेट्यौँ। उहाँले अघि ब्रिफिङ गरिदिनु भयो। त्यसो भएको कारणले हामीले उहाँहरूलाई दबाब दिएपछि, हामीले प्रेसर दिएपछि चाहिँ उहाँहरूले सिङ्गापुरबाट आउने अलिक दिन लाग्छ भन्दै हुन्थ्यो, लाग्यो त अब 6-7 दिन 8 दिन लागिसक्यो त, आउनु चाहिँ आयो। अब आज फिटिङ गर्दैछन् हाम्रो चाहिँ Dhruv Khadka service engineer, Dhruv Magar service इन्जिनियरले गर्दैछ। भरे बेलुकीसम्म चाहिँ उहाँहरूले कसो के हुन्छ हामी खबर गर्छौँ भन्ने कुरा गर्नुभएको छ शेखरजी।
जस्तो यो बीपीमा जहिले अब यही समस्या भइरहन्छ, जस्तो सिटी स्क्यान एमआरआई मेसिन पनि छैन भन्छन् होइन, जस्तो यो।
हो, एमआरआई मेसिन पनि छैन। एमआरआई मेसिनको चाहिँ 2006 देखि नै यहाँ छैन भन्ने छ। त्यो 12-13 करोड जति लाग्छ। त्यसमा पनि एमआरआई मेसिनकै सिलसिलामा एउटा त्यसको चाहिँ त्यसलाई टेन्डर गर्ने, ल्याउने, त्यसलाई पर्चेज गर्ने, त्यसलाई खरिद गर्ने भन्ने सन्दर्भमा यहाँ ठुलो एउटा हङ्गामा काण्ड पनि मचेको थियो। तपाईँहरूलाई पनि थाहा छ त्यो कुरा। चाहिँ अब 12-13 करोडमा कता चाहिँ बडाबड गरेर कति भित्रबाट चाहिँ 18-19 करोडसम्म पुर्याएको भनेर एउटा काण्ड पनि भएको थियो। हो, त्यो खालको भएर चाहिँ यो एउटा काण्ड मचेको कुराले 2006 देखि यहाँ एमआरआई मेसिन छैन भन्ने छ। त्यो एमआरआई मेसिन पनि चाहिँ यहाँनिर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ छिटोभन्दा छिटो राख्नुपर्छ, ल्याउनुपर्छ। हामी नागरिकहरूको त्यो माग त्यो छ। र अर्को सिटी स्क्यान मेसिनको सन्दर्भमा हामीले अघि भनिहाल्यौँ, बाहिर जो त्यो दूरीभित्र त्यो यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको एरियाभित्र ठ्याक्कै यहाँनिर बिगारेर बाहिर चाहिँ त्यो सिटी स्क्यान मेसिन राखेर चाहिँ यहाँनिर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानप्रति चाहिँ खेलबाड गर्ने त्यो परिस्थिति हो भने त्यो मैले त्यहाँ यहाँका सम्बन्धित मान्छेलाई पनि त्यो हामीले त्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको दूरीभित्र चाहिँ त्यो सिटी स्क्यान मेसिन त्यसरी व्यावसायिक ढङ्गले राखेको भने हामी नागरिकहरू त्यो सिटी स्क्यान मेसिनलाई त्यहाँ त्यो चाहिँ एरियाभित्र भएको छ भने त्यसलाई जसरी पनि रिप्लेस गर्न हामी तयार छौँ। हामीले त्यसलाई हटाउनुपर्छ त्यहाँबाट र यहाँको सिटी स्क्यान मेसिनलाई चाहिँ राम्रोभन्दा राम्रो तरिकाले चलाउनुपर्छ भन्ने कुरा एउटा कुरा रह्यो। र अर्को कुरा अघि त्यो मुकेश हाम्रो चाहिँ सिटी स्क्यानका इन्चार्ज मुकेशले भन्नुभयो जस्तै, मुकेश झाले भन्नुभयो जस्तै एउटा सिटी स्क्यान त्यो भयो, अर्को सिटी स्क्यान पनि राख्यो भने त्यसले बल्ल चाहिँ त्यसले आराम पाउँछ। आराम पाइसकेपछि चाहिँ त्यो मेसिन पनि नबिग्रिराख्ने परिस्थिति बन्छ। त्यो पनि स्वास्थ्य विज्ञान प्रतिष्ठानका यहाँका चाहिँ कुलपति, भिसी र चाहिँ रजिस्टर, रेक्टर लगायतका हस्पिटल डाइरेक्टर लगायतका सबै चाहिँ यहाँका पदाधिकारीहरूलाई हामीले त्यो के के आवश्यक पर्छ त्यो चाहिँ हामीले चाहिँ उहाँहरूलाई सुझाउने र हामीले पहल गर्नको लागि चाहिँ हामीले दबाब दिने भन्ने सिलसिलाबाट हामी अगाडि बढेका छौँ। यो कुरा म तपाईँलाई राख्न चाहन्छु। र अर्को ज्यादै महत्त्वपूर्ण कुरा नागरिकहरूले यहाँ दुःख पाइरहेको कुरा चाहिँ बिलिङमा हो। यहाँ बिलको आतङ्क छ। यहाँनिर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिलको आतङ्क छ। एउटा बिल काट्दाखेरि जस्तो मानिलिउँ चाहिँ हाडजोर्नी विभागको बिल काट्यो भनेदेखि त्यो 200 रुपियाँ काट्छ एउटा सामान्य बिलको लागि। सामान्य बिलको लागि 200 रुपियाँ काट्दाखेरि त भइहाल्छ नि, त्यही बिल चाहिँ अर्को फोक्सोमा जानु पऱ्यो भने त्यही फेरि काट्नुपर्ने अवस्था छ। अनि त्यो यता चाहिँ मुटुकोमा गयो भने त्यही काट्नुपर्ने अवस्था छ। एउटा बिलले मोटामोटी चाहिँ सिटी त्यो चाहिँ ओपिडी बिलले चाहिँ 10 दिन पुग्छ, तर त्यहाँ चाहिँ विभिन्न बिलहरू 4-5वटा 6वटा बिल एउटा नागरिकले कहाँ कहाँको यो चाहिँ पूर्वको चाहिँ यो प्रदेश नम्बर 1 मा 14वटा जिल्लाबाट यहाँ आउँछन्, चाहिँ उता मधेसबाट पनि आउँछन् होइन। त्यसो गर्दाखेरि त धेरै दुःख पाइरहेको छ। त्यसले गर्दा म एउटा मात्र बिल काट्ने, तर त्यो एउटा मात्र बिलमा छापको आधारमा चाहिँ सबैतिर त्यो विभिन्न डिपार्टमेन्ट जान पाउने, त्यसो गर्दा नागरिकहरूलाई राहत हुन्छ। त्यो कुरा चाहिँ मैले यो कुरा चाहिँ पर्सनल्ली गएर चाहिँ रजिस्टर प्रोफेसर डाक्टर सूर्य सङ्ग्रौलालाई मैले भेटेरै कुरा गरेका थिएँ। उहाँले त्यो चाहिँ त्यहाँनिर चाहिँ यहाँ विकृति छ, त्यो हामीले नै पनि लेखेर देखाएको छौँ, छिटोभन्दा छिटो त्यो कारण हुन्छ उहाँले भन्नुभएको छ।
त्यसै गरी हामीले चाहिँ यहाँ हस्पिटल डाइरेक्टरलाई पनि भेटेर हामीले त्यो गराएको छौँ, उहाँहरू पनि त्यसमा चाहिँ सकारात्मक हुनुहुन्छ। त्यसो भएको कारणले यी कुराहरूमा देखि लिएर अर्को चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखि चाहिँ यहाँका बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका यहाँका डाक्टरहरू, नर्सहरू, यहाँका स्टाफहरू, विशेष गरेर डाक्टरहरू यहीँनिर फुल्ली काम गर्नु पऱ्यो क्या। यहाँनिर फुल्ली यहाँ काम गर्नु पऱ्यो नि त। यहाँबाट गर्ने चाहिँ प्राइभेटमा गएर चलाउने परिस्थिति पनि बनेको छ। यहाँनिर चाहिँ यहाँका चाहिँ धेरैभन्दा धेरै चाहिँ अब सहज रूपमा वातावरण बनाएर यहाँकाहरूले यहीँनिर काम गर्नु पर्यो। यहाँका डाक्टरहरू बाहिर गयो भने कारवाही दिने परिस्थिति पनि आयो भनेदेखि पनि त्यहाँनिर तयार हुनु पर्यो। पहिला उहाँहरूलाई को परिवार बस्ने ढङ्गले सेवा सुविधा दिन सक्नु पर्यो। त्यो चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ यो चाहिँ नेतृत्वले अब होइन यहाँ पनि दिन पनि नसक्ने अनि बाहिर पनि जान नदिने चाहिँ हुँदैन। त्यो खालको एउटा वातावरण बनाउनु पर्यो। र अर्को मैले भन्नुपर्ने कुरा चाहिँ के छ भने त्यो बिलिङकै कुरा गर्दा अलिक छुट्याएको छु अघि मैले त, विराट नर्सिङले बिल चाहिँ फ्री बिल दिन्छ, नोबेलले फ्री बिल काट्न दिन्छ भनेदेखि यसले चाहिँ यहाँकोले पनि त फ्री बिल भएन भने अलिकति त्यो घटाउनु पऱ्यो, 200 रुपियाँ छ भने 100 रुपियाँमा काट्नु पऱ्यो। किनभने सरकारले पनि म यहाँका पदाधिकारीसँग कुरा गर्दाखेरि तिमीहरूले आफै उठाऊ आफै खाऊ भनेर भनेको छ, माथिबाट बजेट गर्दैन, त्यसरी बाध्य भएको छौँ भन्ने कुरो गर्नुभयो उहाँहरूले। त्यसो भएको कारणले त्यो खालको वातावरण यहाँ सिर्जना गरेर तपाईँ हामी सबै नागरिकहरू सचेत भएर यहाँको सिटी स्क्यान बिग्रियो भने, यहाँ एमआरआई बिग्रियो भने, यहाँनिरका चाहिँ विभिन्न व्यथितिहरू आयो भने त्यसमा चाहिँ तपाईँ हामी नागरिक सबै सचेत हौँ। धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले यो खालको चाहिँ नयाँ ढङ्गले चाहिँ सचेत गराउने हिसाबले हामीले लुज फोरम बनाउँ भनेर यी सन्तजी यहाँ हुनुहुन्छ। हामीले चाहिँ विभिन्न कुराहरू चाहिँ उठाइरहेका छौँ। त्यसो भएको कारणले हामीले योभन्दा अगाडि धरान 9, धरान 19 र धरान 8 तल्लो बेगमाका चाहिँ 20-25 हजार जनतालाई पनि सहज हुन्छ भनेर चाहिँ यहाँनिर हामीले वातावरण मिलाइरहेका छौँ। त्यो भएको कारणले हामी एउटा जनताको एउटा चाहिँ सचेतना फैलाउनका निमित्त हामीले यी कामहरू गरिरहेका छौँ। तपाईँको मिडिया मार्फत शेखरजी, कोशी आवाज मार्फत तपाईँले हामीलाई यो चाहिँ यो जनतामाझ पुर्याउनका लागि भरपुर सहयोग गरिराख्नुपर्छ। तपाईँलाई धन्यवाद। यति भन्दै म बिदा भएँ। धन्यवाद, नमस्कार।
बीपी प्रतिष्ठानभित्र चाहिँ हामीले सिटी स्क्यान लगायतका धेरै मेसिनहरू जो प्रत्यक्ष बिरामी अथवा जनता जो यहाँनिर स्वास्थ्यको निमित्त चेक गर्न विभिन्न समस्या लिएर आउँछन्, उहाँहरूलाई चाहिँ त्यो उपलब्ध छैन अथवा बिग्रिया छ भन्ने कुरा धेरै भइसके पछाडि हामीले त्यसलाई अलिकति सुझाव अथवा एउटा चाहिँ दबाब जस्तो दिनको लागि आएको थियौँ 4-5 दिन अगाडि मात्र। त्यो 4-5 दिन अगाडि हामीले जुन खालको एउटा चाहिँ उहाँहरूसँग कुरा राखेका थियौँ, लगत्तै उहाँहरूले चाहिँ अहिले त्यो सिटी स्क्यान मेसिनै ल्याइसक्नु भएको रहेछ होइन। लगायत अरू मेसिनहरू पनि आउने कुरा छ भन्ने कुरा गर्नुभएको छ। एक्ज्याक्ट मलाई थाहा भएन के गर्ने उहाँहरूले, तर अब त्यो मेसिन चाहिँ अहिले सिटी स्क्यान गर्न अब यहीँनिर चाहिँ सिटी स्क्यानको मेसिन चाहिँ यहाँ आइपुग्दाखेरि उहाँहरूले आउनुहोस् हामीले ल्याइसक्यौँ भनेर एउटा कुरा राख्नुभयो। त्यही भएर हामी यसो आएर हेरेर अहिले निस्किँदैछौँ। बिरामीलाई आवश्यक यो हस्पिटलमा चाहिने सबै मेसिनहरूको लागि हामीले कुरा राखेका थियौँ होइन, राखेका थियौँ, कुरा राखेका हौँ। र अब कुरा राख्दाखेरि उहाँहरूले बजेटको हिसाबमा हामीले बनाउनु ल्याउने छिट्टो भन्ने कुरा चाहिँ राख्नु भएको छ।